वाह वाह वाह, नेपालको विद्यार्थी भाइ बहिनीहरूलाई खुसीको खबर। अब नेपालको स्कुलमा पनि चाइना र जापानमा जस्तै पढ्दा पढ्दै रोबोट बनाउन सिक्ने, वाह टेक्नोलोजी सिक्ने, अब त्यसपछि आविष्कार सानोतिनो टेक्नोलोजीहरू आविष्कारहरू सिक्ने पाइयो अब नेपालको स्कुलमा। अनि त्यसपछि हर्क साम्पाङ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, धरानको मेयर, बुझ्यौ नि। त्यसपछि अब तिमीहरू तरकारी फलाएर देखायौ भने तिमीहरूको आधा मार्क्स त्यहीँ आउँछ, आधा नम्बर त्यहीँ आउँछ। तिमीहरू सधैँ पढ्नु पर्दैन अब स्कुलमा। 3 दिन, हप्ताको 3 दिन पढ्ने, हप्ताको 3 दिन यस्तै प्र्याक्टिकल गर्ने, आविष्कारहरू गर्ने, अनि मोबाइल मर्मतहरू गर्ने। चाइना र जापानमा यस्तै हुन्छ के, बुझ्यौ नि। चाइना र जापानमा यस्तै मोबाइल मर्मत क्लासमै बसेर म हप्ताको 3 दिन त दिनभरि मोबाइल मर्मत गर्ने, तरकारीहरू फलाएर देखाउने, अनि सानोतिनो रोबोटहरू जस्ता आविष्कारहरू गर्ने, सानोतिनो आविष्कारहरू हुन्छ नि, त्यो टेक्नोलोजी सिक्ने। त्यो टेक्नोलोजी सिकेपछि अनि आधा नम्बर त्यसैबाट पाइन्छ। त्यहाँ नेपालको जस्तो हप्ताको 6 दिन 5 दिन पुरा लेखेको लेखे, त्यही लेखेर अनि पास, अनि इक्जाममा नम्बर आउने, पास हुने, यस्तो हुँदैन चाइना र जापानमा। तर नेपालमा यस्तो गराइरहेछन्। नेपालमा यो भनेको ठगी एजुकेसन हो, ठग एजुकेसन सिस्टम हो, ब्याड एजुकेसन सिस्टम। यो व्यावहारिक छैन। यो चाहिँ चाइना र जापानमा चाहिँ व्यावहारिक शिक्षा उनीहरूले सानै क्लासबाट चाहिँ सानै पढ्दा पढ्दै स्कुलमा पढ्दा पढ्दै यस्तो ज्ञानहरू सिक्छन्। तरकारीहरू फलाएर नम्बर पाइन्छ, त्यसैबाट पास हुन्छ। त्यो घोटेको घोटे रेटेको रेटे गर्नु पर्दैन। तर नेपालमा के हुन्छ? नेपालमा एउटा टिचरले, नेपालमा के एउटा टिचरले एउटा सब्जेक्ट पढाउँछ, विद्यार्थीले चाहिँ 10वटा सब्जेक्ट पढ्नुपर्ने, 10वटा सब्जेक्ट घोटेर अनि नम्बर ल्याउनु पर्ने। त्यस्तो एजुकेसन पढेर के फाइदा छ नेपालमा? यो कुन एजुकेसन पढेर नेपाललाई केही फाइदा भएको छ? विदेशमा गएर भाँडा माझ्नु परेछ किन? तिमीहरूको दाइ दिदीहरू, तिमीहरूको भाइ, तिमीहरूको अङ्कलहरू अनि विदेशमा गएर बाबा मम्मीहरू विदेशमा गएर भाँडा माझ्नु परेको छ कि नै? विदेशमा गएर सेक्युरिटी जब गर्नु परेको छ, गर्नु परेको छ। त्यो आखिर लास्टमा त्यही गर्नलाई पनि यत्रो महँगो फी तिरेर तिमीहरूको बुवा बा मम्मीले, तिमीहरूको दाइ दिदीले त्यत्रो महँगो फी तिर्नु भएको छ, स्कुलमा कलेजमा तिर्नु भएको छ। अनि स्कुलमा कलेजमा तिरेर केही उपलब्धि केही भएको छ? हो, यो एजुकेसन सिस्टम चेन्ज गर्नको लागि नेपालमा अब हर्क साम्पाङ, धरानको मेयर हर्क साम्पाङ, नाम याद गर है फेरि, हर्क साम्पाङ राई प्रधानमन्त्री हुँदै हुनुहुन्छ। तिमीहरूले सपोर्ट गर्नु पऱ्यो। मैले यसरी भिडियो बनाएको छु नि, हो यस्तै गरेर अब तिमीहरूले पनि भिडियो बनाऊ अथवा साथीभाइहरूलाई भन, बाबा मम्मीलाई भन, अनि यो भिडियोलाई 1000, 2000, 15,000, 10,000 सेयर गरिदेऊ, टुङ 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 सेयर गरिदेऊ। त्यसपछि अब भन्न त तिमीहरूको बाबाआमालाई हर्क साम्पाङको नाम लियो भने ए त्यो पागलको बौलाको नाम नले भन्छन्। काम गर्ने मान्छेलाई, यस्तो राम्रो कुरा गर्ने मान्छेलाई, त्यस्तो राम्रो काम गर्ने मान्छेलाई चाहिँ यस्तै भन्छन् यो समाजमा, बुझ्यौ नि। तिमीहरूको बाबा मम्मी, तिमीहरूको दाइ दिदी, तिमीहरूको छिमेकी, तिमीहरूको टिचरले पनि त्यस्तो भन्न सक्छन्। तर तिमीले हर्क साम्पाङलाई मनमा राख। मैले मनमा सजाएर राखेको छु, जसले जेसुकै भनुन् मैले मनमा सजाएर, दुनियाँले पागल थियो पागलको कुरा नगर भने पनि मैले मनमा सजाएर राखेको छु, बुझ्यौ नि। हर्क साम्पाङलाई उहाँले चाहिँ के गर्नुभएको छ? बाटाघाटा बनाउनु भएको छ। उहाँ मेयर, धरानको मेयर हुनुहुन्छ, काठमाडौँको मेयर बालेन शाह जस्तै गरेर धरानको मेयर हुनुहुन्छ। उहाँले चाहिँ त्यसरी बाटाघाटा बनाउनु भएको छ, अनि पार्कहरू बनाउनु भएको छ, खेली खेली गाई गीत गाई गाई सब मान्छेलाई लगेर खुसी खुसी रमाई रमाई ए यसरी नाची नाची त्यसरी देश बनाउनु भएको छ। अब त्यस्तै गरेर नेपालको एजुकेसन सिस्टम पनि चेन्ज गर्छु भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। उहाँले मनैदेखिबाट त्यो गर्नुहुन्छ पनि। उहाँले जे स्ट्याटस लेख्नुहुन्छ त्यही काम गर्नुहुन्छ। उहाँले स्ट्याटस पनि लेख्नुहुन्छ, काम पनि गर्नुहुन्छ। अरूले त स्ट्याटस लेखी लेखी घरमा बसी बसी नेपाललाई ध्वस्त बनायो कि नै, सिंहदरबार जलायो किन? तर उहाँले त्यस्तो काम गर्नुहुन्न। उहाँले स्ट्याटस पनि लेख्नुहुन्छ, तर उहाँले कामको लागि काम पनि गर्नुहुन्छ। त्यस्तो हुनुहुन्छ। उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ। मैले भिडियो बनाएर सपोर्ट गरेँ, तिमीहरूले चाहिँ गुड टुङ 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 फेसबुक, युट्युब, जताततै टिकटक सबमा सेयर गरिदेऊ, यो भिडियो सेयर गरिदेऊ, साथीभाइहरूलाई भन, तिमीहरूको टिचरलाई भन, स्कुलमा भन, दबाब देऊ, जसले जेसुकै भन, पागल हर्क साम्पाङ पागलै भने पनि राम्रो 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 मान्छे हो, राम्रो मान्छे हो भनेर तिमीहरूले अड्डी कस। मैले यसरी भनेको छु नि, हो यस्तै गरेर तिमीहरूले जसले जेसुकै भन, मैले यस्तै गरेर मनमा राख। भरत तिवारी है, म तिमीहरूको दाइ, म भरत तिवारी है।
तिमीहरूको लागि, तिमीहरूको सहयोगको लागि, तिमीहरूको एजुकेसन, नेपालको एजुकेसन सिस्टम राम्रो होस् मेरो भाइ बहिनीको लागि, मेरो छोराछोरीको लागि भनेर मैले त्यसरी यो भिडियो बनाएको हो। तिमीहरूले पनि यस्तै गरेर गर्नुपर्छ, राम्रो मान्छेको सपोर्ट गर्नुपर्छ हर्क साम्पाङ राईको है। उहाँले चाहिँ त्यही गर्छु भन्नुभएको छ, जापान र चाइनाको जस्तै एजुकेसन सिस्टम लिएर आउँछु, यो नेपालको ठगी एजुकेसन सिस्टम म यो राख्न चाहँदै चाहँदैन, म देख्दा देख्दा नै भन्नुभएको छ उहाँले है। सबैले सपोर्ट गर्नुपर्छ है, गर्ने कि नगर्ने? जसले जसुकै भन अनि भने पनि तिमीहरूले यो कुरामा चाहिँ तिमीहरूले यो भन्यो भने चाहिँ के हुन्छ भने बाबा मम्मीलाई टिचरलाई पनि ए हो क्या, मेरो विद्यार्थी अथवा मेरो छोराछोरीले यत्तिको बुझ्ने भएछ भनेर तिमीहरूलाई सो एक हिसाबले केही भने पनि तर कता कता राम्रै त भनेन यो भाइ, यो मेरो छोरोले, मेरो विद्यार्थीले भन्ने लाग्छ, यत्रो बुझ्ने भइसकेछ भन्ने हुन्छ, बुझ्यौ नि? तिमीहरूले यो भिडियो व्यापक सेयर गरिदेऊ, नेपालभरि सेयर गरिदेऊ, सबलाई गरिदेऊ है। मैले तिमीहरूकै भविष्यको लागि भनेको। हर्क साम्पाङ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ हुने लगभग 90% भइसक्यो, सम्भावना भइसक्यो, बुझ्यौ नि? अब हामीले यसै गरेर सपोर्ट गऱ्यौँ, सबैले उहाँको नाम लियौँ, उहाँको माग राख्यौँ भने उहाँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँले एजुकेसन सिस्टम पुरै चेन्ज गर्नुहुन्छ नेपालको। अनि हप्तामा 3 दिन प्र्याक्टिकल, हप्तामा 3 दिन थ्योरी गराउनुहुन्छ है, गर्नुहुन्छ। अब सबैले सपोर्ट गर्नुपर्छ है त। म भरत तिवारी, मैले यसरी भिडियो बनाएर सपोर्ट गर्छु, तिमीहरूले पनि सेयर गरेर सपोर्ट गर है त।